Waves Media.
फेरि कता कता आफूलाई नै आफू नै विद्यार्थी भए जस्तो हुने र धेरै चिर परिचित गङ्गाराम गुरु यहाँ हुनुहुन्छ। अध्यक्षजीलाई हेर्दा बित्तिकै स्वास्थ्यको बारेमा सोधेँ, जहाँ भए तापनि मैले याद गर्ने व्यक्ति अध्यक्ष, उपाध्यक्ष, सचिवज्यू, कोषाध्यक्षज्यू र यहाँ अरू यो आश्रम सेवाश्रमलाई सहयोग पुर्याउनु हुने महानुभावहरू, मातृशक्तिहरू, कतिपय मैले यो चित्रबाट देखिरहेको छु। साँच्चै एउटा आध्यात्मिक प्रामाणिक साधना थलोको रूपमा यो थलो रहन गएको छ। उदार मना दानवीरहरूको अथक प्रयासले यो आश्रम यतिको यो ठाउँसम्म पुगेछ। म नआएको पनि केही वर्षहरू, केही महिना होइन, केही वर्षहरू व्यतीत भएका थिए। कुनै समयमा फुर्सद हुँदा एक्लै पनि आएर घुमेर गएको थिएँ। मैले दुईजनालाई मात्र भेटेको थिएँ त्यति बेला। गङ्गाराम गुरु कतै जानुभएको छ, विद्यार्थीहरू कतै गएछन्। आश्रम शून्य भएको बेलामा पनि कहीँ कुनै आज यहाँले जसरी स्वागत गर्नुभयो, ल्याउनु भयो, त्यस्तो नभइकन पनि जहाँ आत्मीयता हुन्छ, जहाँ हार्दिकता हुन्छ, जहाँ आफ्नत्वपन हुन्छ, त्यहाँ बोलाउनै पनि त पर्दो रहेछ नि। मेरा यस्ता यात्रा पनि भएका छन्। हाम्रा सङ्कल्पगत नेतृत्वमा सम्पादन भएका महायज्ञहरूमध्ये एउटा मालाको रूपमा यहाँ पनि एउटा यज्ञ गरेर भएको छ। कतिपय यज्ञहरू जो नेपालमा, देवदेश नेपालमा सम्पन्न भए, अन्यत्र भएका यज्ञहरूको लागि पनि मानव आज गजेन्द्र मोक्ष दिव्यधाम नेपालको एउटा ठुलो तीर्थस्थलको रूपमा निर्माण भइरहेको छ। लाख होइन, करोड होइन, करोडौँ करोड र मलाई लाग्छ अरू बाबालाई, स्वामीलाई, समाजले, जनताले के दिए, मलाई हेर्ने हो भने लाख होइन, करोड होइन, अरबमा पनि कति ठाउँमा गएर हेर्ने हो भने थाहा हुन्छ। सायद यो विश्वास मानेर होला, पत्यारिलो अवस्थाले दिएको होला र आज लुकेर हराएका तीर्थस्थलहरूलाई हामीले उजागर गरेका छौँ। अहिले गोविन्द शास्त्रीले एउटा पाठन गरेर यो तपाईँहरूलाई सुनाउँदै हुनुहुन्थ्यो सङ्घ संस्थाहरू, जहाँ नेपाल आमाको मन्दिरबाट लिएर पञ्चमहालक्ष्मी श्रीपीठ, वेङ्कटेश्वर भगवानको कलात्मक दिव्य मन्दिर कुनुले फेदी, अनि गएर 108 फिट अग्लो तामाको कलश सर्वसिद्धिधाम, जहाँ लाखबाट लिएर करोडबाट लिएर अहिले बागलुङबाट पञ्चकोट परिवार यहाँ आउनुभएको छ, प्रतिनिधि अध्यक्षजीले लिएर आउनुभएको छ। 200 करोड भनेको त धेरै भारी मात्रामा। श्रीकृष्ण गण्डकी मुक्तिनाथ शालग्राम सहित सनातन धर्मको बारेमा छलफल, विचार विमर्श, परामर्श गर्ने भन्ने प्रकारको यो सभा हो। छोटोमा याद रहोस् अहिलेको मेरो यात्रा। मैले हिन्दू राष्ट्र रक्षाको लागि भनेर पनि अभियान गरेर यात्रा गरेर हिँडे। टुँडी खेलमा भएको सभा यहाँहरूले देख्नुभयो। मैले रात भनिन, दिन भनिन, अथक प्रयास गरेर यात्रामा निक्ले। मेरा झुन्डमा, मेरो यात्रामा कतै कतै टिको नै नलगाउने, टुप्पी नै नपाल्ने, भगवान रामकृष्णलाई पनि नमान्ने प्रकारका व्यक्तिहरूको जमात पनि मैले देखेँ। मलाई दुःख लाग्यो। म हिन्दूको लागि हिँड्दैछु, म वेदको रक्षाको लागि, गाईको रक्षाको लागि, सनातन धर्म संस्कृतिको रक्षाको लागि भनेर यात्रा गर्दैछु, तर दायाँ बायाँ हिँड्ने, जय भनेर जयकार लगाउने भिडलाई हेर्दा, यसो शिरमा हेर्दा टुपी छैन, टीका छैन निधारमा, भित्रै खोतलेर हेर्दाखेरि जनै लगाउने जातले जनै पनि लगाएका छैनन्। त्यस्तो समूहलाई लिएर मैले यात्रा गरेँ भने म कहाँ पुग्ला भन्ने मलाई डर पनि लाग्यो। किनकि हिजोको समयमा राजाको देश छँदा दिवंगत राजा भएको भएकै हुन्थ्यो। मलाई लाग्छ म कुनै पार्टी दल यो वा त्योमा कहिल्यै पनि भइनँ। मलाई हुन खाँचो छैन। हामी सबै नारायणका परमात्माका, हामी नारायणका सन्तति, शिवका सन्तति, परमात्माका सन्तति। हामी कुन पार्टी भनेर हिँड्ने? हामीले दया, करुणा, मैत्रीयतालाई जगाउनको लागि यात्रा गर्नु छ हो, जसमा टाढी टाढा छैन। 52 सालको यज्ञबाट लिएर पछि भएका यज्ञहरूबाट त्रिवेणी धामको लागि बीचमा हाम्रो मठाधीश उत्तराधिकारी स्वामीलाई थाहा नहुन सक्छ, यही नजिक पर्सा छ।
हाम्रो श्री हरिजी यहीँ नजिक हुनुहुन्छ, रामचन्द्रजी होइन पिताजी, अब याद आयो म भुलेको थिएँ पिताजी। त्यसपछि गएर अल्लीपलतिर भण्डारा हुँदै टाढीबाट हाम्रो आचार्य श्री गुरुप्रसाद गुरु हुनुहुन्थ्यो, गुरुप्रसाद नै होइन विद्वान हुनुहुन्थ्यो, गुरुदत्त।
सुवेदी, डाक्टर।
जे होस् मैले यति नाम गर्नु पनि उहाँको शरीर शान्त भएको पनि धेरै भएको होला। र आज मैले यति पनि याद गर्नु, लाखौँ करोडौँ मान्छेसँग भेटेको होला, उहाँलाई भेटिसकेपछि म उहाँको निजी निवासमा गएको छु। आज विद्वता, निष्ठा, गरिमा भएका व्यक्तिहरूको धेरैको आशीर्वादले यो बनेको छ। जब म चितवनमा आउँछु, यो क्षेत्रमा आउँछु, सानो आश्रम त हाम्रो देवघाटमा छ, तर भन्नुहुन्छ बाबाको स्वामीको आश्रम यता कतै भए हुन्थ्यो, हामी सहयोग गर्न तयारी छौँ। मैले कहाँ आश्रम अलग बनाऊँ? मेरो आश्रम पहिले नैबाट हरिहर आश्रम छ, यो आश्रम छ, टाढी आश्रम छ, वेदविद्या आश्रम छ, मन्दिर छ। मैले अलग प्रकारको कुनै आश्रम बनाउन पनि खाँचो छैन। अरूलाई आफ्नो मान्न सक्नु त्यो धेरै ठुलो कुरो रहेछ। आज मेरो मुक्तिनाथ आश्रम, गजेन्द्र मोक्ष दिव्यधाम, पञ्चकोट लगायत पञ्चमहालक्ष्मी, यी विभिन्न 40, 42, 46 कति आश्रम बनिए, ती नभए म यहीँ बसेर अहिले उद्घोषण गर्दाखेरि भन्नुभयो स्वामीजीबाट पनि पक्कै मैले संस्कृति मन्त्रालयलाई, सहरी विकासलाई मैले भने मान्यलाई घचघचाउने छु। मेरा कोही शिष्य प्रशिष्यहरू त्यस्ता भए भने भर्खरैको भाइ पहिलो सभामा बोलेको होला, यो विद्यार्थी जो शास्त्री सुदर्शनजीले बोले, उमेर भन्यो भने भर्खरैको यो 17-18 वर्षका हुन्, धेरै भएका छन्। हेर्नुहोस् आजकल 17-18 वर्षका बच्चाहरू कति हुन्छन्, 5-7वटा भागवत उनले भनिसके। अहिले भागवत भन्न पठाउनु पर्यो भने माग छ, कहिले भयो भने भागवत यहाँहरूले पनि आयोजना गर्नुहोला, प्रवचन मात्र सुन्नुहोला। हाम्रा बच्चाहरूले रटी रटाउ गरेका छैनन्। यहाँबाट पढेका विद्यार्थीहरूले पनि बडा नाम कमाएका छन्, विद्वान भएर निक्लेका छन्। आज बाबुराम आचार्य जस्ता राम्रा, त्यसपछि यहाँबाट पढेर मेरो आश्रम दिल्लीमा गएर पढेका विद्यार्थीहरूले आफ्नो नाम र कीर्तिलाई फैलाउन सफल भएका छन्। यो जग बलियो छ, गुरु राम्रो भए सबै राम्रो हुँदो रहेछ। र आज धेरै ठाउँबाट विद्यार्थीहरू एउटा प्रवक्ताको रूपमा हुँदैछन्। नभए यो 17-18 वर्षको उमेर कस्तो उमेर, के गर्छन् बच्चाहरू आजकल? आजको यो विभिन्न सभा मैले यहाँहरूलाई सम्झेर गएँ। मैले यो यात्रालाई पुष्ट गर्नुको लागि आउनुहोस्, अतिथिको रूपमा होइन, अभ्यागतको रूपमा होइन। पञ्चकोटको अवधारणा भनेको धेरै ठुलो हो। मैले पञ्चकोट बागलुङबाट आउनुभएका बन्धुहरूलाई भन्दछु, यहाँहरू जहाँ बस्नुहुन्छ अलग अलग प्रकारले बसेर जागरण गरेर त्यो ठाउँको लागि तपाईँहरूले जसरी आउनु भएको छ निमन्त्रणा गर्नुको लागि साँच्चै हृदयबाट लाग्यो मलाई। यसो हुन्छ नि, ठुला ठुलाले त विवाह गर्छन्, व्रतबन्ध गर्छन्, अरू फेस्टिभल उत्सवहरू हुन्छ, राम्रा हुन्छन्। यो गरिबले के गर्ला भनेर कहिले कहिले आँकडा गरिन्छ। हेर्दा हेर्दा 2 जना, 4 जना, 10 जना, 20 जना, 30 जना, 100 जना, 100 200 जना त्यो गरिबको विवाहमा पनि त्यहाँ कहाँबाट मान्छेहरू आएका हुन्छन्। समाजले यसले के गर्ला र भन्ने मान्छेलाई पनि हामीले आफ्ना धेरैका विवाहहरू गराएका हौँला, व्रतबन्ध आदि भएका होलान्, सप्ताह यज्ञहरू भएका होलान्, कति भिड हुन्छ। आज तपाईँहरू 15-18 जना जो पनि आउनुभएको छ, तपाईँका बन्धुबान्धवहरूलाई आग्रह गर्नुहोस्, जहाँ जस्तो प्रकारको तपाईँहरूको आयोजना छ, अहिले निमन्त्रणा गर्नको लागि, आह्वान गर्नको लागि तपाईँहरू जो आउनुभएको छ, यो साँच्चै नै मलाई बडा मन खुसी भएको छ जो तपाईँ बागलुङबाट आफ्नो जन्मभूमिबाट क्षेत्रबाट आउनुभयो र तपाईँहरूले रस नखाएर क्षेत्र क्षेत्रमा कतिपय ठाउँमा म पनि पुग्नेछु। कारण यहाँ सम्बन्ध ऐनी ऋषि प्रपन्नाचार्यजीले भन्नुभयो, ताकि मैले धेरै त्यो विषयमा प्रकाश पार्न नपरोस् भन्नको लागि मैले भनेको थिएँ, संसारमा सबै नदीहरूको महत्ता प्रत्येक 5000 वर्षमा कम भएर जान्छ। गङ्गा, यमुना, नर्मदा, सरस्वती आदि गरिएका नदीहरू संसारका कुनै नदीहरूमा, तर ती नदीहरूमा शालग्राम पाइन्नन्। शालग्राम पाउने ठाउँ भनेको मात्र एउटा मुक्ति क्षेत्र गण्डकी नदी। गण्डकी नदीमा शालग्राम पाइनुहुन्छ। शालग्राम रहेसम्म एक मुठी जल भए तापनि त्यो जल कहिले दूषित हुँदैन, अपवित्र हुँदैन। शास्त्रले मुक्त कण्ठले गान गरेका छन्, वैभव गान गरेका छन्।
आज अयोध्या, वृन्दावन, हरिद्वार, ऋषिकेश विभिन्न भगवानका दिव्य देशहरूमा, ठाउँहरूमा, मठ मन्दिरमा जाउँ, लाखौँमा जाउँ, करोडौँमा जाउँ, संसारभरि जाउँ, त्यहाँ जाँदा त उही आफ्नै शालग्राम, उही गण्डकीका शालग्राम, तिनै नेपालीका शालग्राम। अझै नेपाली भन्दा बित्तिकै उतातिरका त सबै बहादुर भन्दा रहेछन्। मलाई पनि यज्ञ गरेर भारतमा गएन, मैले 108 यज्ञ मेरा भए नै धेरै ठाउँमा, दिल्ली, बम्बई, कलकत्ता, हैदराबाद, सौराष्ट्र, महाराष्ट्र, गुजरात विभिन्न ठाउँमा। त मलाई मेरठमा पुगेपछि मलाई त्यहाँका धनवन्तहरूले लिएर जानुभयो, स्वागत गर्नुभयो। अनि एकजनाले सोध्नुभयो, महाराज श्री आप कहाँ के हैं भनेर सोध्नुभयो। मैले भने म नेपालको। नेपाल भन्दा बित्तिकै अच्छा अच्छा, तो वहाँ के लोग भले सीधे होते हैं, अच्छे होते हैं, तो अपने ये महाराज जी तो बहादुर महात्मा हुए न भनेको थिएँ। मलाई पनि बहादुर स्वामी, नेपाली भनेको समस्त नै बहादुर हुन्छन् भन्ने त्यस्तो विश्वास हुँदो रहेछ के।